अरिष्ट योग। अरिष्ट योग भनेको बच्चा अवस्थामै गम्भीर दुःख कष्ट, दुर्घटना अथवा मृत्यु नै हुन सक्ने है, सवारी दुर्घटना अथवा पानीमा डुब्न सक्ने, विष पिउन सक्ने अथवा धारिलो हतियारहरूले चोटपटक लाग्न सक्ने, 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्षभित्रै मर्न पनि सक्ने, यस्तो खालको चाहिँ नि अवस्थालाई चाहिँ नि अरिष्ट योग भनिन्छ। अरिष्ट योगको सिरिज हामीले आजबाट सुरु गरेका छौँ। आज भाग 1 है। अब यो हामीले अरिष्ट योग पछि हामी प्र्याक्टिकल सेसनमा जान्छौँ। आज हामीले 3वटा कुण्डली फलादेश गर्नको लागि 3जनालाई हामीले जिम्मेदारी दिइसकेका छौँ है। अब इलोन मस्कको कुण्डली, अनि त्यसै गरी गान्धीजीको, अनि त्यसपछि माधुरी दीक्षितको कुण्डलीमाथि हामीले गहिरो चाहिँ नि विश्लेषण गर्छौँ, के कारणले गर्दाखेरि ती व्यक्तिहरू त्यस्तो बने, त्यस्तो क्यारेक्टर, त्यस्तो सफलता, त्यो आकर्षण होइन, तिनीहरूको एउटा गुण विशेषता छ नि, हो त्यो कसरी त्यो भयो भन्ने कुरा हामीले त्यसमा राम्रोसँग अध्ययन गरिसकेपछि हामीले अरू चाहिँ नि व्यक्तिहरूको पनि हामीले राम्रोसँग आकलन गर्न सक्छौँ। अब अरिष्ट योगको विषयमा हामी अगाडि बढ्छौँ र ध्यान दिएर सुन्नुहोस्। कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्य मङ्गल राहु, सूर्य मङ्गल राहु र शनि लग्नमै छन् भने रक्त विकार जस्तो ब्लड प्रेसर हाई लो आदि, रक्त विकार, सन्ताप भनेको एकदमै तनाव हुने, लग्नमा सूर्य मङ्गल राहु र शनि बसेका छन् भनेदेखि रक्तविकार, रगत सम्बन्धी समस्या, मानसिक रूपमा एकदमै तनाव हुने, समस्याहरू त्यो व्यक्तिलाई हुन्छ। र यदि सौम्य ग्रहहरू बसेका छन् भने सौम्य ग्रहहरू यदि बसेका छन् भने निरोगी स्वस्थ व्यक्तित्व हुन्छ है। शुभ ग्रहहरू लग्नमा बसेका छन् भने निरोगी र पाप ग्रहहरू बसेका छन् भनेदेखि त्यो मान्छे रोगी हुन्छ। र अर्को कन्डिसन मङ्गलको घरमा गुरु र गुरुको घरमा मङ्गल, गुरु र मङ्गलमा परिवर्तन भयो है।
छ भनेदेखि 12 वर्षसम्म बाँच्छ, 12 वर्षसम्म बाँच्छ, मतलब 12 वर्षमा मर्छ त्यो, 12 वर्षभन्दा बढी बाँच्दैन, निसन्देह मृत्यु हुन्छ। त्यसपछि अर्को कन्डिसन, शनिसँग मङ्गल, शनिसँग मङ्गल, शनिसँगै मङ्गल दोस्रो घरमा छन् भने र तेस्रो भावमा राहु छन् भने, र तेस्रो भावमा राहु छन् भने 1 वर्ष बाँच्छ। त्यसपछि अर्को
कति वर्ष गुरु?
हजुर,
कति वर्ष बाँच्छ?
1 वर्ष।
एक वर्ष?
हजुर, 1 वर्ष, 1 वर्ष बाँच्छ। त्यसै गरी चतुर्थमा राहु, चतुर्थमा राहु, यो अर्को कन्डिसन है। चतुर्थमा राहु, छैटौँ अथवा आठौँमा चन्द्रमा, छैटौँ अथवा आठौँमा चन्द्रमा, चौथोमा राहु र छैटौँ अथवा अष्टममा चन्द्रमा छन् भने त्यो तत्कालै मर्छ। अब यो एकदमै खतरनाक अवस्था हो कि यो। अब यसलाई प्रष्टसँग भनेको छ, फेरि सम्भावनाको कुरा छैन। चतुर्थे च यदा राहु षष्ठे चन्द्रो अष्टमे पिबा सदस्यैव भवेन् मृत्यु शङ्करो यदि रक्षति। भगवान शङ्करले पनि बचाउन सक्नुहुन्न भनेको छ, प्रष्ट छ, मर्छ, तत्कालै मृत्यु हुन्छ। महादेवै आएर बचाउन खोजे पनि यो मर्छ है। त्यसपछि अर्को कन्डिसन, अष्टममा चन्द्रमा र केन्द्रमा पाप ग्रह, अष्टममा चन्द्रमा र केन्द्रमा पाप ग्रह, चतुर्थमा राहु छ भने 1 वर्ष बाँच्छ। 1 वर्ष बाँच्छ है। अब त्यसपछि अर्को कन्डिसन, जसको लग्न भाव, दोस्रो भाव, अष्टम र बाह्रौँ भावमा क्रूर ग्रह, लग्न, द्वितीय, अष्टम र बाह्रौँ भावमा क्रूर ग्रह छन् भने त्यसको पेट सम्बन्धी रोगले आठौँ अथवा बाह्रौँ वर्षमा मर्छ। टोयलेट बन्द भएर मर्छ भनिएको छ है। यसको पाचन प्रणाली चाहिँ त्यो फेलियर भएर मर्ने हो क्या त्यो। त्यसपछि अर्को कन्डिसन, सप्तममा मङ्गल,